Kenapa awak datang lambat hari ini? Kenapa awak datang lambat hari ini?
Kenapa awak datang lambat hari ini भनेको आज तिमी किन ढिलो आयो। माफ गर्नुहोस्, बाटोमा ट्राफिक जाम थियो। Maaf miss, jalan sesak tadi।
Di manakah pekerja awak? Di manakah pekerja awak?
तिम्रो कामको आइडी कार्ड कहाँ छ? यसले भनिरहेछ तिम्रो कामको आइडी कार्ड कहाँ छ? मेरो खल्तीमा छ भन्नुपर्दा मलायु भाषामा dalam poket saya miss। Dalam poket भनेको गोजीभित्र र saya भनेको मेरो।
Kenapa belum tukar uniform? Kenapa belum tukar uniform?
Kenapa belum tukar uniform भनिरहेछ, त्यो भनेको चाहिँ तिमीले किन कपडा फेरेनौ। र मैले धोएको थियो भन्नुपर्दा मलायु भाषामा saya sedang cuci miss अथवा saya sedang bersih चुच्चीको ठाउँमा bersih अथवा cuci जे भने पनि मैले धोएको थियो भन्ने बुझिन्छ।
Awak mesti ikut peraturan. Awak mesti ikut peraturan.
Awak mesti ikut peraturan भनेको चाहिँ तिमीले नियम पालना गर्नुपर्छ। नियमलाई चाहिँ मलायु भाषामा peraturan भन्ने गरिन्छ। र म सुधार गर्छु मिस भन्नुपर्दा मलायु भाषामा saya akan ubah miss। Saya akan ubah miss। मलेसियामा miss अथवा बोसको प्रयोग गर्नुपर्ने हुन्छ।
You perlu pakai kasut keselamatan. You perlu pakai kasut keselamatan.
You perlu pakai kasut keselamatan भनेको चाहिँ तपाईले अथवा तिमीले सेफ्टी जुत्ता लगाउनु पर्ने हुन्छ। हुन्छ म लगाउँछु भन्दा मलायु भाषामा ya miss saya akan pakai। Ya miss saya akan pakai अथवा याको ठाउँमा बोले पनि भन्न सक्नुहुन्छ।
Hari ini banyak kerja. Sila bersedia. Hari ini banyak kerja. Sila bersedia.
Hari ini banyak kerja, sila bersedia भनेको चाहिँ आज धेरै काम छ, कृपया तयार हुनुहोस् अथवा तयार रहनुहोस् भन्ने बुझिन्छ। र हुन्छ मिस म तयार गर्छु अथवा तयार छु भन्दा मलायु भाषामा ya miss saya sudah bersedia अथवा saya sudah ready भन्दा पनि फरक पर्दैन। bersedia भन्नु अप्ठ्यारो लाग्छ भने तपाईहरुले sudah ready भन्दा केही फरक पर्दैन।
Tolong bersihkan barang ini. Tolong bersihkan barang ini.
Tolong bersihkan barang ini भनेको चाहिँ कृपया यो सामान सफा गर्नुहोस् अथवा यो सामान सफा गर्न मद्दत गर्नुहोस्। हजुर म अहिले गर्छु अथवा हुन्छ म गर्छु भन्दा ya miss saya buat sekarang, म अहिले गर्छु। याको ठाउँमा ओके अथवा बोले भन्दा पनि फरक पर्दैन। Saya buat sekarang भनेको म अहिले गर्छु।
Sekarang bukan masa main telefon. Sekarang bukan masa main telefon.
Sekarang bukan masa main telepon भनेको चाहिँ अहिले मोबाइल खेलाउने टाइम होइन। माफ गर्नुहोस्, अब म काम गर्छु भन्दा मलायु भाषामा maaf miss saya sambung kerja, म काममा जोइन हुन्छु। sambung भनेको चाहिँ जोइन हुनु अथवा जोड्नु भन्ने बुझिन्छ। kerja भनेको काम र माफ मिस भनेको माफ गर्नु होला।
You punya waktu rehat pukul 1. You punya waktu rehat pukul 1.
You punya waktu rehat pukul 1 भनेको चाहिँ तिम्रो रेस्ट टाइम अथवा तिम्रो आराम गर्ने टाइम चाहिँ 1 बजे हो। ओके हुन्छ भन्नुपर्दा मलायु भाषामा ओके बोले अथवा बोले मात्रै भने पनि हुन्छ।
Rehat sudah habis, sambung kerja. Rehat sudah habis, sambung kerja.
Rehat sudah habis, Sambung kerja भनेको चाहिँ तिम्रो रेस्ट टाइम सकियो, अब काममा जोइन हुनुहोस् अथवा काममा जानुहोस्। sambungको ठाउँमा पिगी किर्जा पनि भन्न सकिन्छ। हुन्छ मैले काम सुरु गरेँ भन्दा मलायु भाषामा बोले saya sudah mulai kerja, बोले saya sudah mulai kerja अथवा sudah start kerja भन्दा नि फरक पर्दैन। मुलाई भनेको सुरु गर्नु र सुडा भनेको सकेको, सुरु गरिसकेको।
Kerja ini mesti siap hari ini. Kerja ini mesti siap hari ini.
Kerja ini mesti siap hari ini भनेको चाहिँ यो काम आज जसरी पनि सक्नु पर्छ। म सक्छु मिस, चिन्ता नलिनुहोस् भन्दा मलायु भाषामा saya boleh buat, jangan risau miss. Saya boleh buat, jangan risau miss. Jangan risau भनेको चाहिँ चिन्ता नगर भन्ने बुझिन्छ र saya boleh म हुन्छ र buat भनेको गर्नु।
Kenapa awak tidak pakai mask? Kenapa awak tidak pakai mask?
Kenapa awak tidak pakai mask भनेको चाहिँ तिमीले किन मास्क लगाएनौ। र माफ गर्नुहोस् मैले बिर्सेँ भन्नुपर्दा माफ मिस I lupa अथवा saya lupa अथवा saya lupa pakai भन्दा पनि हुन्छ। तर माफ मिस I lupa भन्यो भने नि बुझिहाल्छ, अथवा सरी मिस saya lupa भन्दा पनि हुन्छ।
You mahu cuti? You mahu cuti?
You mau छुट्टी भनेको चाहिँ के तिमीलाई छुट्टी चाहियो, के तिमी छुट्टी चाहन्छ भनेर सोधिरहेको हो। हो मलाई चाहियो भन्दा चाहिँ मलायु भाषामा यस I mau अथवा या I mau अथवा या saya mau भन्दा हुन्छ। आईको ठाउँमा saya भन्दा पनि फरक पर्दैन, माउ भनेको चाहन्छु भन्ने बुझिन्छ।
Awak pergi mana? Awak pergi mana?
आवा पिगी मना भनेको चाहिँ तिमी कता जाने अथवा कता गयो भन्ने बुझिन्छ। र म भोलि कोठामै बस्छु भन्नुपर्दा चाहिँ मलायु भाषामा saya besok duduk rumah, saya besok duduk rumah अथवा saya besok tinggal rumah भन्दा पनि हुन्छ। डुडुको ठाउँमा टिङ्गल थप्दा पनि हुन्छ। डुडु भनेको बस्नु र टिङ्गल भनेको नि बस्नु रहनु भन्ने जस्तो बुझिन्छ।
Kerja sudah siap, boleh balik sekarang. Kerja sudah siap, boleh balik sekarang.
Kerja sudah siap, boleh balik sekarang भनेको चाहिँ काम सकिसकेको छ, अब फिर्ता जान पनि सक्नुहुन्छ। र लास्टमा हुन्छ म गएँ भन्नुपर्दा ओके I pigi by अथवा ओके saya pigi by miss भनेर यसरी तपाईहरुले मलायु भाषा एकदम इजी तरिकाले सिक्न सक्नुहुनेछ। कृपया भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला।